राम्री केटी बसेको छ भने चाहिँ त्यो के भएर अटोमेटिकै आउँदैन क्या, भमिटहरू आउँदैन क्या।
म त सबभन्दा बेस्ट।
जस्तै आफूसँग भएको पैसालाई त्यहाँ कुनै मान्छे बेगरै डिपोजिट गर्न सक्दैनौँ, त्यो सुविधा चाहिँ यहाँको एटिएममा हुन्छ है। अब साइकल हेर्छौँ दाजुभाइको लागि, त्यस पछाडि लोटो। अनि राम्री राम्री नै हुन्छ कि क्या भए, राम्री राम्री नै हुन्छ कि क्या भए।
यही हो त
क्लाइमैक्स अभी बाकी है।
दुईजना साथीहरू चाहिँ अब त्यो कुरा नमान्ने, बरुभन्दा हामी कम्पनी नै चेन्ज गर्छौँ भनेर दुईजना साथीहरूले चाहिँ कम्पनी चेन्ज गर्दै हुनुहुन्छ। Welcome my YouTube family, welcome my another video र न्यू डे न्यू भ्लगको साथमा फेरि पनि आइसकेको छु। आज फ्राइडे, त्यही भएर हामी चाहिँ अब फेरि पनि बजार जान आँटेको। आजको हाम्रो काम साम सबै सकिसकेको छ, अब चाहिँ हामी बजार जाँदैछौँ है यो विकली किनमेलको लागि। अनि मैले ट्याक्सीलाई फोन गरिसकेको छु। निकै रात परिसकेको छ, लगभग 7 बजिसक्यो। अनि हाम्रो कम्पनीको भ्यू पनि तपाईँहरूलाई चट्ट देखाउँछु एकचोटि। अनि हाम्रो झापाली दाइ चाहिँ भर्खर माथि तयार हुँदै हुनुहुन्छ, ट्याक्सी आइसकेको छ। अनि अब हामी यहाँ जाँदैछौँ। सो let's video कस्तो हुन्छ। अनि यहाँ चाहिँ हो। तर आज तपाईँलाई बब्बाल देखेको छ यार। तपाईँ हिजो अस्ति एक दुई दिन त घट्नु भएको थियो यार, आजभोलि कस्तो दामी भएको छ यार ज्यान।
म के हो, अस्ति मैले अलिक दुब्लाएको थिएँ।
एक दुई दिनमै फेरि तपाईँ फिर्नु भयो क्या।
होइन, आजभोलि अलिकति टेन्सन दूर हुँदैछ नि त। अब त म त साइकल यहाँ पल्लोपट्टि हो, अहिले उताबाट लोटो लानु।
कोही साइकल बुझ्नु जाउँ न? बुझिराखेर जाउँला, किनभने हामीलाई त साइकल आवश्यक पर्छ क्या। अब धेरैजना हुँदा पो गाडी भाडा यार 4 भाग लाग्दा ओछान ओछान पर्थ्यो होइन। दुईजना मात्र त मानवन एकैचोटिमा सकिन्छ। उस्तोले त मानवले त एक हप्ता पुऱ्याउँछ नि यहाँ त। सो अब
एक्सर्साइज हुन्छ क्या, शरीरलाई पनि राम्रो एक्सर्साइज हुन्छ क्या।
अनि हामी त्यो अब यता शनिबार आइतबारतिर निस्किँदा पनि हुन्छ नि त, त्यो किन्यो भने त। हामीलाई चाहिँ बजार आउने कति 2 मान, जान एक मान आउन एक मान लाग्छ। अनि यो छेउमा आउनको लागि 5 मिनटकै बाटोमा पनि। अनि हामी पहिले चाहिँ अब धेरैजना थियौँ र जे होस् अब दुई मान भाग लाउँदाखेरि थोरै पर्थ्यो नि त। अब चाहिँ हामी दुईजना मात्रै, अब कम्पनीमा दुईजना मात्रै हुने कन्फर्म भइसकेपछि अब चाहिँ साइकल किनेर यस्तै ट्याक्क यहाँ पनि छ त एटिएम त। ओ
यहीँबाट न ए यहाँबाट निक्लिनु होला,
निस्किन्छ कि यहाँबाट पो ननिस्किएको हो? अस्ति यहाँबाट ननिस्किएको होला हौ।
त्यस्तै लाग्यो हो। पल्लो
पल्लोमै जानुपर्छ।
त्यो अस्ति नै त्यो एकैचोटि हामीले कति 1 लाख कि 2 लाखको त्यो पैसा साटो कागज निकालेको थियौँ नि।
त्यो निकालेको ठाउँमा। अनि अब चाहिँ हामी दुईजना दाजुभाइले चाहिँ साइकल निकालेर सर्र हिँड्ने प्लान गरिसकेको छौँ। अब यहाँ एन्ट्री हुँदैछ ट्याक्क लोटो किन्ने पैसाको लागि। 3 चोटि भइसक्यो, तर यो ब्याङ्कबाट पैसा झिकेर लोटो किनेको एकचोटि नपरेको त। अस्ति पनि यहीँ झिकेको हो नि त।
हो, अब तिनचोटिमा त खसी पनि छिन्छ नि त, होइन?
झ्याप्प निकाल्नु त 10 मान जति। कति सफा है यहाँको यो त्यो चाहिँ। तर यहाँ बस्ने ठाउँ यहाँ अलिक परको जस्तो, परको त्यो आइबिकेमा त बस्ने ठाउँ थियो। यहाँ चाहिँ टक्कै यस्तो लेखेको हुन्छ है, फोहोर पनि नफ्याँक्नु होला भनेर लेखेको हुँदो रहेछ। त्यही भएर यहाँको भुइँ पनि राम्रो सफा क्लियर छ, निस्केन, डिजिटल हुन्छ क्या, यस्तो दामी। हामीले यहाँको एटिएममा कस्तो हुँदो रहेछ भने, नेपालको एटिएममा चाहिँ के छ भने पैसा हामी राखेर निकाल्न सक्छौँ होइन। जस्तै आफ्नो खातामा पैसा छ भने पैसालाई चाहिँ निकाल्न सक्छौँ। अनि पैसालाई त्यहीँ डिपोजिट गर्न सक्दैनौँ नि त। फेरि आफूसँग भएको पैसालाई त्यहाँ कुनै मान्छे बेगरै डिपोजिट गर्न सक्दैनौँ। त्यो सुविधा चाहिँ यहाँको एटिएममा हुन्छ है। कस्तो भने मान्छे नै नहुँदा पनि यहाँ चाहिँ आफै आएर आफूसँग भएको पैसा अटो डिपोजिट गर्न सकिन्छ। त्यस पछाडि आफ्नो स्टेटमेन्टहरू चाहिँ निकाल्न सकिन्छ। यहाँको एटिएमको फाइदा यस्तो हुन्छ। नेपालमा चाहिँ हामी पैसा झिक्ने, उता खातामा भएको पैसा झिक्ने काम मात्रै गर्थ्यौँ, यहाँ चाहिँ हामी जम्मा पनि गर्न सक्छौँ, त्यो फाइदा छ। अनि अर्को फाइदा बाहिर निस्किसकेको भए पनि एटिएमको अर्को फाइदा के छ भने यहाँ चाहिँ कस्तो हो भने ट्रान्सफर पनि गर्न मिल्छ पैसा। जस्तै मेरो खातामा भएको पैसा अर्को खातामा ट्रान्सफर पनि गर्न मिल्छ, एटिएमबाटै मिल्छ।
एटिएमबाट होइन,
नेपालमा मिल्दैन नि होइन रे दाइ?
लोटोमा गयो भने मिल्दैन।
नेपालमा मिल्दैन नि होइन? अनि फोन नजाने
फोन चाहिँ भेट्नु घरसम्म किनिहाल्नु पर्ने।
कति भन्नु सोध्नु न। अनि यहाँको एटिएमको विशेष तिनवटा फाइदा के छ भने पैसा आफै डिपोजिट गर्न सकियो, कुनै मान्छे बगैर एटिएममा गएर त्यस पछाडि अर्को खातामा ट्रान्सफर गर्न सकियो। अनि अर्को भनेको आफूले चाहिँ त्यो उत्योबाट निकाल्न मिल्छ होइन, त्यो आफू खर्च पनि केबाट पासबुकबाट होइन, त्योबाट निकाल्न पनि मिल्छ। त्यो तिनवटा फाइदाहरू चाहिँ यसको।
आधी उधी सेवा सुविधा चाहिँ एटिएमले दिन्छ क्या। हाम्रो नेपालमा ब्याङ्कमा दिने आधी सुविधा एटिएमले दिँदो रहेछ क्या।
कति नेपालमा त साँच्चै नै यति सेवा सुविधा दिनुको लागि त मान्छे त 10 मिनट नपर्खिँदा पनि 20 मिनट पर्खिनुपर्छ नि त। तर यहाँ चाहिँ एटिएममा त्यति सेवा सुविधाहरू रहेछ। तर नेपालमा पनि त्यो खालको सेवा सुविधा गर्दा त हुन्थ्यो होला हुनु चाहिँ, तर किन नगरेको होला। लोटो किन्नुको लागि आइसकेका छौँ हामी।
यहाँ प्रिन्ट गर्छ अनि एउटा कुन किन्ने
दुईवटा माग्नु न, हाम्रो पर्ने दियो भन्नु त।
이거 자동으로 하나? 5천, 5천, 5천 이거 10,000원 아니?
하나 더? 만 원이니까 5천 남잖아. 아, 10,000원.
이거 두 개 다 자동.
झन्डै 5000 त फाइदा भइगएको होइन। अनि अर्को कुइले भनेको
कुइले भनेको एउटा छादुङ एउटा सुदुङ भइसक्यो।
कोही अनि त्यसले दिएको नम्बर चाहिँ देखाउनु भएन?
त्यही देखाएर त दिएको दुईटा।
ए त्यसो छिटो हुँदो रहेछ।
यसो गरौँ न, यो हाम्रो दाजुभाइको हो कि त्यसको चाहिँ एकै ठाउँमा दिएँ।
खै कुन हो हाम्रो चाहिँ यो?
एउटा जुन छ भने
ए तपाईँ फर्स्टको राख्नु। ए कति छ होला यार?
अझै एउटा घुमाइदिएर आउँछ।
औ चाहिँदैन प्लास्टिक मलाई त, रावेद दाइ लाउनु।
प्लास्टिकमा हाल क्या, पछि अनि जे कलर भयो भने त अब यसो कुचेर हुँदैन नि त।
किन म त त्यो यो कहिले पर्दैन र यार, वाक्कै लागिसक्यो। तर हामीले धेरै नै काटेको छैनौँ नि त। ए पस्दै पस्दैन त यार, पक्कै यता झिक्नै पर्ने पैसै छ कि छ नै कि क्या हो यार यसमा त।
कोहीले लोटो किनेरै सक्छ पैसा अचम्म लाग्छ हौ।
अब त्यसले एक न एक दिन पार्छ पार्छ के होइन, त्यत्रो किनेपछि त पर्छ नि त अनि।
हो अझ
यो त यो भएन यार, म त्यतिकै भए पनि बोक्थेँ, तर तपाईँले उता किनिदिइहाल्नु भयो। ओ यहाँ कफी खानु मिल्छ है क्या? सो हामीले लोटो सोटो किनिसकेको छौँ। अब चाहिँ अब घर जानुभन्दा अगाडि यो लोटो किनेको मैले।
ल
अब यो लोटोमा पैसा पऱ्यो भने घर जान्छु, परेन भने घरदेखि आएर चाहिँ एकचोटि पनि लोटो काट्दिनँ भनेर दाइले भन्नुभएको है, मैले भनेको होइन फेरि। लोटो त काट्नु परिहाल्यो नि त्यतिकै। के अरे?
देखाउनु
यस्तो हुन्छ, यस्तो देखेन नि त अन्त।
अल्छी जानु पर्यो
ओइ अनि राम्री राम्री नै हुन्छ कि क्या यार?
यही हो त यिनीहरू।
होइन यतिको राम्री नै हुन्छ कि क्या यहाँ पनि? यस्तो छ कि साथीहरू, अब थोरै कुरा सेयर गरौँ होइन। हाम्रो चाहिँ अब कम्पनीमा एक महिनाको लागि यो लामो बिदा हुँदैछ, तर त्यो लामो बिदाको चाहिँ पैसा हामीलाई दिएर हामीलाई चाहिँ पछि ओभर टाइमबाट कति एक घन्टा कि कति पो, एक घन्टा आधी घन्टा कति घन्टा कटाउने खालको कुरा भएको छ। अनि त्यसको लागि चाहिँ हामीले अब त्यो गरिराखेको छौँ। यो विषयमा म एकछिनमा पनि भन्छु। यहाँ चाहिँ अब हामी साइकल कहाँ छ?
यो टोपी बन्द छ, यो
हँ हो त, अनि यहीँ त हो त साजनको। हँ बन्द रहेछ यार, कस्तो हामी त के बेलामा आउँछ यार।
बन्द रहेछ भोलि शनिबार
खुमिल सोप हामीले यो ओइ खुमियो आज मात्रै रहेछ नि त। अनि अस्ति अरू बेला त हामी शुक्रबारै आएर हेरेको जस्तो लाग्थ्यो त। सो अनि मैले के भन्दै थिएँ भने हाम्रो कम्पनीमा चाहिँ अब एक महिनाको बिदा आउँदैछ। अनि त्यो टाइममा चाहिँ कम्पनीले हामीलाई पैसा दिएर तर पछि अब त्यो टाइमको चाहिँ पैसा ओभर टाइमबाट कटाउँछु भन्ने खालको कुरा गरिराखेको छ। अनि त्यसमा चाहिँ हामीले अब अलिकति विमति पनि जनाइराखेका छौँ। अनि त्यो विषयमा चाहिँ अब के हुन्छ बिस्तारै हेर्दै जाउँ। अनि हाम्रो म्यानमारको भियतनामको साथीहरूले चाहिँ त्यो विषयमा एकदमै विरोध गर्दैछ। अनि त्यही विषयमा हामी नेपालीहरूले पनि विरोध गर्दा चाहिँ अब दुईजना साथीहरू चाहिँ अब त्यो कुरा नमान्ने, बरुभन्दा हामी कम्पनी नै चेन्ज गर्छौँ भनेर दुईजना साथीहरूले चाहिँ कम्पनी चेन्ज गर्दै हुनुहुन्छ। अनि त्यस्तै छ। सो अब हामीले चाहिँ सपिङहरू सब सकाइसकेको छौँ। अब यहाँ हामी ट्याक्सी पर्खेर बसेको, तर आज चाहिँ एउटै ट्याक्सी रहेन रहेछ, अब केही टाइम लाग्छ होला। यहाँ मान्छे चाहिँ यति धेरै छौँ तर ट्याक्सी छैन। हाम्रो लागि आएको ट्याक्सी थियो, तर यहाँ दुईजना बहिनीहरू उता हाम्रै चिनजानको बहिनीहरूले ट्याक्सी चाहिँ हाम्रो ओगटेर गइसक्यो। तनाव भइहाल्यो नि अब त। अब अर्को ट्याक्सी कहिले आउने आउने कि सँगै त यिनीहरूसँगै
नजाउँ होला, नजाउँ।
यत्तिकोसँग जान पाउँदा त बमिट समिट पनि हुन्थेन होला। मलाई चाहिँ कस्तो हुन्थेन है यत्तिको केटी छेउमा पर्न मान्छे साँच्चै हो। मलाई साँच्ची नै त्यस्तै हुन्छ क्या रे दाइ, के भएको त्यो चाहिँ? साँच्ची होइन, जस्तै जति नै त्यो उ त्यो होस् तर राम्री केटी बसेको छ भने चाहिँ त्यो के भएर अटोमेटिकली आउँदैन क्या, भमिटहरू आउँदैन क्या।
मलाई त सबभन्दा बेस्ट।